आजको यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि श्रद्धेय नेता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान बिजुक्छे रोहितज्यू, दबुमा बस्नुहुने आदरणीय अतिथिगण, यहाँ उपस्थित प्राचार्यज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, साथसाथै विद्यार्थी अभिभावक सम्पूर्णमा म हार्दिक अभिवादन गर्दछु। सर्वप्रथम विद्यालय परिवार र कलेज परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दछु, यहाँहरू समक्ष यसरी परिचित हुने अवसर प्रदान गरेकोमा र 61औं वर्षमा टेक्न सफल वागीश्वरी मावि र 12औं वर्षमा अगाडि बढ्दै गरेको वागीश्वरी कलेज दुवै शैक्षिक संस्थालाई म हार्दिक शुभकामना दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो वर्ष सँगसँगै कार्यशैलीमा अझ परिष्कृत, परिमार्जन र साथसाथै परिपक्वता तपाईहरूले हासिल गर्दै जानुहुनेछ र प्रगति निर्विवाद रूपमा हामी प्रगतिको निम्ति तयार छौँ। र यति आज जे जति सफलता हामीले हासिल गर्यौँ त्यो सफलतामा मात्र सीमित नबनिकन योभन्दा अझ अगाडि बढ्न सकोस्, बढ्न सफलता मिलोस्, शुभकामना छ। र आजको स्थितिसम्म ल्याइ पुर्याउने सम्पूर्ण सहयोगी हातहरू, सम्पूर्ण योगदानमा अग्रसर हुने महानुभावहरूमा म हार्दिक अभिनन्दन र सम्मान व्यक्त गर्दछु। र आज पुरस्कृत यो दबुमा पुरस्कृत हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र अभिनन्दित, सम्मानित, यस दबुमा सम्मानित हाम्रा शिक्षक शिक्षिकाहरूलाई पनि मेरो तर्फबाट पनि उहाँहरूको अझ सफलता र उहाँहरूको अझ प्रगतिको म कामना गर्दछु। विद्यालय भन्नाले, शिक्षालय भन्नाले हामीलाई थाहा छ त्यहाँ हार्डवेयर एन्ड सफ्टवेयर दुईटै पक्ष त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसो भन्नाले भौतिक पक्ष र साथसाथै जनशक्ति, ती दुईटै पक्षमा हामीले तालमेल मिलाउँदै जान सकेको खण्डमा अझ बढी हामीले हाम्रो समाजको उत्थान, हाम्रो समाजको प्रगति, उन्नतिमा हामीले योगदान पुर्याउन हामीले सफलता हासिल गर्न सक्नेछौँ। त्यसकारण भौतिक पक्षमा जसरी हामी अगाडि बढिरहेका छौँ, भवन निर्माण, खेल मैदान, प्रयोगशाला, पुस्तकालयमा हामी जति सचेत सजग छौँ, त्यसरी नै जनशक्ति अझ दत्तचित्त भएर इमान्दारीपूर्वक, निस्वार्थ र अत्यन्त कमिटेड र प्रोमिस्ड एक प्रकारको त्यो किसिमको जनशक्ति हामीले निर्माण गर्दै अगाडि बढ्न सकेको खण्डमा हामीलाई अझ योभन्दा पनि अझ लामो दूरी जानुको निम्ति त्यति धेरै शङ्का उपशङ्का नहोला, अर्थात् हामीले आत्मविश्वास अझ बढ्ता हामीले हासिल गर्न पाउनेछौँ। र साथसाथै विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारी र अभिभावक यो शैक्षिक संस्थाको, कुनै पनि शैक्षिक संस्थाको जनशक्ति मध्येमा पर्दछन् र यी जनशक्ति बीचमा पनि तालमेल, त्यही किसिमको समन्वय, त्यही किसिमको लयात्मकता, कोहेजन होस् र त्यो निर्माण गर्नको निम्ति यहाँको नेतृत्व, यहाँको प्रशासन र यहाँको सम्पूर्ण टिमले त्यसतर्फ यथोचित ध्यान पुर्याउने विषयमा पनि म अत्यन्त विश्वस्त छु। र हामीलाई थाहा छ अहिलेको समय अझ सैद्धान्तिक पक्षभन्दा पनि प्रयोगात्मक पक्षमा जोड दिँदै आइरहेको र जोड दिनुपर्ने समय हो। र अझ त अहिले आलोचकहरू के भन्न भ्याइरहेका छन् भने नयाँ पुस्तालाई हेर्दै देख्दै यो समय भनेको सेल्फी पुस्ता, सेल्फी जेनेरेसनको समय छ। अर्थात् कोही मान्छेलाई घाउ चोट पटक लाग्छ, मर्दा पर्दा समेत पहिलो पटक उनले सहयोगको हात भन्दा पनि सेल्फी हान्न व्यस्त हुन्छ र त्यो खालको जेनेरेसन तयार हुँदैछ। र त्यो कसको कारण, को जिम्मेवार छ? शिक्षा नीति त्यसमा कतिको दोषी छ? देशको शिक्षा व्यवस्था, देशको सरकार त्यसमा कतिको दोषी छ? साथसाथै हामी कति त्यसमा दोषी छौँ? अब हामीले अलिकति ध्यान पुर्याउनु पर्ने समय छ। र त्यो सेल्फी जेनेरेसन अत्यन्त सेल्फिस जेनेरेसनमा परिणत नहुँदै हामीले हाम्रा विद्यालयहरूको तर्फबाट, हाम्रा शिक्षालयहरूको तर्फबाट कसरी त्यो समस्या, त्यो नयाँ खालको चुनौती त्यसमा हामीले कसरी एड्रेस गर्ने, त्यसमा यथोचित ध्यान कसरी पुर्याउने, अहिलेको सम्पूर्णले अभिभावक, शिक्षक र यससँग सरोकारवाला सम्पूर्णले अलिकति ध्यान पुर्याउनु पर्ने अहिलेको समय छ। त्यसकारण अहिले हामी के पनि सुन्छौँ भने शिक्षकहरू बीचमा एउटा चर्चाको विषय चिनिया एउटा भनाइ छ, you cannot plough on the board, you cannot plough on the black board. त्यसकारण कक्षा कोठा या सीमित घेराभित्र कैद गरिएका विद्यार्थीहरू कस्ता हुन्छन् र साँचो अर्थमा खुल्ला क्षेत्रमा लगिएका, प्रयोगात्मकता सहित अगाडि बढाइएका, त्यो खालको नलेज, त्यो खालको स्किल, त्यो खालको पर्फर्मेन्स दिइएका विद्यार्थीहरू कस्ता हुन्छन् हामी सबैलाई थाहा छ। त्यसकारण त्यो विषयमा पनि म लामो व्याख्या गर्न चाहदिनँ। You cannot plough on the blackboard or white board. त्यस विषयमा अब हाम्रा विद्यालयका शिक्षकहरू, विद्यार्थीहरू कसरी अब त्यसमा हामी अगाडि बढ्ने, त्यसलाई ध्यान दिएर त्यस विषयमा पनि अलिकति ध्यान दिउँ। साथसाथै जानकारहरू के भन्छन् भने common sense is 1000 times important, more important than certificate. कुनै पनि विद्यालयबाट हासिल हुने सर्टिफिकेट सीसी नै हो। सर्टिफिकेट भन्दा पनि 1000 टाइम्स इम्पोर्टेन्ट के हुने गर्दछ भने कमन सेन्स। त्यसकारण कहाँ के गर्नुपर्छ, कहाँ के गर्नु हुँदैन, कहाँ कसरी प्रस्तुत हुने आदि इत्यादि ती सम्पूर्ण एउटा विद्यार्थीले आफैले सोच विचार पुर्याएर आफैले निर्णय गर्न सक्ने क्षमताको विकासको निम्ति हामीले कसरी टेवा पुर्याउने त्यहाँनिर पनि अलिकति हामीले सोच्न आवश्यक छ भन्ने मलाई लाग्छ। साथसाथै हामीलाई के पनि थाहा छ भने the worst illiterate is political illiterate, अर्थात् निराक्षरता, क ख ग घ अ आ इ नजान्नु नसिक्नु त्यो ठुलो समस्याको कुरा अब भएन। त्योभन्दा पनि राजनीतिक रूपमा असचेत, राजनीतिक रूपमा निराक्षर त्यो खालको नयाँ जेनेरेसन यदि तयार हुन्छ भने त्यो जति घातक, त्यो जति एक हिसाबले प्रत्युत्पादक अरू केही नहुन सक्दछ। त्यसकारण यस विषयमा पनि कसरी यो च्यालेन्ज हाम्रा विद्यार्थीहरूलाई जोर जबरजस्त होइन, यो राजनीति गर्नु हुँदैन, सङ्गठनमा लाग्नु हुँदैन, पार्टीको झन्डा बोक्नु हुँदैन, पार्टीको झन्डा भन्दा पनि देशको झन्डा एउटा भए पुग्छ आदि इत्यादि बाटो अल्मल्याउने खालका कलिलो मानसिकतामा, कलिलो दिमागमा जुन किसिमको जबरजस्त घुसाउन खोजिएको छ त्यो पनि एक प्रकारको खतरा हो। यो खतराको विरुद्धमा शिक्षकहरूले कसरी योजना के छ, एउटा विद्यालयसँग हामीले योजना निर्माण कसरी हामी गर्न सक्दछौँ, त्यस विषयमा पनि हामीले अलिकति समयमै अझ 61 वर्ष पुगिसकेको वागीश्वरीले त यस क्षेत्रमा अझ अग्रणी भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। साथसाथै जानकारहरू के भन्छन् भने your child's mental health is more important than any grades or prizes. कुनै पनि पुरस्कार भन्दा पनि, कुनै पनि ग्रेड सिट र मार्कसिट भन्दा पनि त्यो विद्यार्थीको मेन्टल हेल्थ, उसको मानसिक स्वास्थ्य, उसको शारीरिक स्वास्थ्य त्यो महत्त्वपूर्ण कुरा हो। त्यो भइसकेपछि ऊ मानसिक रूपमा पनि स्वच्छ छ, तगडा छ, बलवान छ, ठिकठाक छ, साथसाथै शारीरिक रूपमा पनि ऊ क्यापेबल छ यदि भने उनलाई अरू क्षेत्रमा अगाडि बढाउनको निम्ति त्यति समस्या नपर्ने सम्भावना प्रबल छ। जुन किसिमले जानकारहरू यो भन्छन् त्यस विषयमा पनि हाम्रो विद्यालयले, हाम्रा शिक्षकहरूले, हाम्रा शिक्षासँग सम्बन्धित सम्पूर्णले यथोचित ध्यान पुर्याउनु पर्ने आवश्यकता आज देखिन्छ। यस विषयमा वागीश्वरीको नेतृत्व, वागीश्वरीको तयारी अत्यन्त त्यसको अहम भूमिका हाम्रो समाजमा कमसेकम हाम्रो लोक्यालिटीमा हुने विषयमा त्यति विवाद नहोला। त्यसकारण यस विषयमा आगामी दिनहरूमा यो विद्यालयले अझ तयारी अगाडि बढाउनेछ भन्ने हाम्रो विश्वास छ। साथसाथै अघि यहाँ कुरा उठिसकेको छ, यो देशमा आफूलाई समाजवाद उन्मुख दाबी गर्नेहरू, अझ त आफ्नो कार्यक्रममा वैज्ञानिक समाजवाद झुन्ड्याउन खोज्नेहरू तिनीहरू अहिले शासन सत्तामा छन्। तर हामीलाई थाहा छ सबभन्दा बढ्ता शैक्षिक समस्या इतिहासमा अहिले बढी छ। शिक्षा क्षेत्रमा जुन किसिमको माफियाकरण, शैक्षिक अपराधीहरू, आर्थिक अपराधीहरू शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अत्यन्त सलबलाइरहेका छन्, सलबलाइरहेका छन् मात्र होइन, तिनीहरू निर्णयात्मक क्षेत्रमा समेत पुगिरहेका छन्। हिजोको समाचारले भन्यो, प्रदेश सभामा अहिले देशका 7वटा प्रदेश सभामा सबभन्दा बढ्ता ठेकेदारहरू पुगेको भनेको 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेश। अब हामी भनौँ, एकचोटि सोचौँ, ठेकेदारहरू त्यो पनि एउटा सफा, एउटा स्वच्छ छविका क्लिन इमेज भएका ठेकेदारहरू होइनन्। बदमासी, बेइमानी गर्दा गर्दा, ठग्दा ठग्दै अहिले प्रदेश सभामा पुगेका, विशेष गरेर 2 र 3 मा अत्यधिक सङ्ख्या बढ्यो भनेर हिजोको डाटाले त्यही भन्छ, समाचारले त्यही भन्छ। अब हाम्रो शिक्षाको क्षेत्र कस्तो होला, कस्तो खालको निर्णय होला, अब हामी अनुमान लगाउन सक्दछौँ। साथसाथै अहिले प्रजग कोरियाको विषयमा आजको समाचारले भन्छ, हामीलाई थाहा छ उत्कृष्ट शिक्षा, कहीँ कतै हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ भने त्यो समाजवादी प्रजग कोरियामा छ। त्यहाँ एउटा शिशुशालामा पुर्याइने एउटा बच्चालाई टिफिनको बन्दोबस्तदेखि लिएर हरेक चिजबिज, लवाई खवाई र सम्पूर्ण बन्दोबस्त राज्यले जिम्मा लिन्छ। शिशु स्याहार केन्द्रदेखि लिएर किन्डरगार्टनदेखि लिएर कलेजसम्मको त्यस्तो उत्कृष्ट शिक्षालय भएको, शिक्षा बन्दोबस्त भएको एउटा देशसँग आज हाम्रो देशको सरकार डराउँछ। त्योसँगको मित्रता तोड्नको निम्ति ऊ तयार हुन्छ। कस्तो खालको समाजवादी सरकार होला, कस्तो खालको हाम्रो कम्युनिस्ट व्यवस्था अथवा कम्युनिस्ट पार्टी होला, हामी एकचोटि छलफल चलाउँ। साथसाथै हामीलाई थाहा छ प्रजग कोरिया अहिले प्रविधिको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अगाडि बढ्दैछ र कुनै पनि साम्राज्यवादी देशभन्दा त्यो देश त्यहाँको संस्कार, संस्कृति, कला ती क्षेत्रमा कम छैन। तर त्यो देश आज एक किसिमले त्यो देशसँगको मित्रता तोड्नको निम्ति यो जुन किसिमले यो देशको सरकार तयार हुँदैछ त्यो अत्यन्त भर्त्सना योग्य कदम हो। अर्थात् त्यो अत्यन्त हाम्रो तर्फबाट पनि त्यसमा हाम्रो यो नेपालको सरकारको यो कदमको विषयमा पनि हामीले जानकारी राख्नुपर्ने अर्थात् विरोध गर्नुपर्ने अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। र आजको यो भेटघाटमा, आजको यो समारोहमा पुनः एकपटक यो विद्यालय परिवार, शिक्षालय कलेज, वागीश्वरी कलेज र वागीश्वरी महाविलाई पुनः एकपटक उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।